Sewaro Soaltee, सेवारो है।
सेवारो, नमस्कार। यहाँहरू सम्पूर्ण उपस्थितमा GC 75औँ जन्मोत्सवको धेरै धेरै शुभकामना छ। म पोकला याङहिङबाङ जबेगु लिम्बू।
सेवारो, नमस्कार। म सरोज लाउथे, यहाँहरू सम्पूर्णलाई 75th GC डेको शुभकामना भन्न चाहन्छु। धन्यवाद।
यो चाहिँ सिलाम साक्मा हो। सिलाम साक्मा हामी लिम्बू समुदायको प्रतीक हो। सिलाम साक्मा, सि भनेको मृत्यु, लाम भनेको बाटो, साक्मा भनेको छेक्नु हो। हुन त मानिस जन्मेपछि मृत्यु अवश्य हुन्छ, तर हाम्रो लिम्बू समुदायमा चाहिँ सिलाम साक्माले अकालको मृत्यु छेक्छ भन्ने एउटा चलिआएको परम्परा विश्वास छ।
यति बेला देख्न सक्नुहुन्छ, हामीले तीन हाम्रो महान विभूतिहरूको फोटो डिस्प्ले गरेका छौँ र यही फोटो मार्फत उहाँहरूको छोटो इन्ट्रोडक्सन तपाईँहरूलाई दिन गइरहेको छौँ। नम्बर 1 मा हुनुहुन्छ सिरजङ्गा सिङथेबे। उहाँले हाम्रो लिम्बू समुदायमा साहित्य र संस्कृति संरक्षण अनि समृद्धिमा अत्यन्तै ठुलो योगदान पुर्याउनु भएको थियो। उहाँको त्यही रिमार्केबल कन्ट्रिब्युसनकै कारणले गर्दा आज विश्वभर छरिएर रहनुभएको सम्पूर्ण आदिवासीहरूमा जीवन्त हुनुहुन्छ। धन्यवाद।
त्यस्तै गरेर बीचमा हुनुहुन्छ इमान सिंह चेम्जोङ लिम्बू। उहाँ लिम्बू इतिहासकार पनि हुनुहुन्छ। उहाँले हामी लिम्बू समुदायको रीतिरिवाज र कल्चरको बारेमा स्टडी गरेर आजीवन बिताउनु भएको थियो।
त्यस्तै गरेर लास्ट फोटोमा देख्न सक्नुहुन्छ, उहाँ हुनुहुन्छ महागुरु फागुन नन्द। He was the spiritual leader and reformer of our society, and he also used to educate and spread the good knowledge to our community people. Thank you. र यति बेला देख्न सक्नुहुन्छ, पछाडिको ब्यानरमा रहेको लेटर्सहरू लिम्बू स्क्रिप्टहरू हुन्, जसलाई हाम्रो भाषामा लेखिएको पुस्तकहरू अध्ययन गर्न र बोल्नका लागि हामी प्रयोग गर्ने गर्दछौँ। धन्यवाद।
अब चाहिँ हाम्रो लिम्बू समुदायको याक्थुङमा चेली र याक्थुङमा माइतीहरू आफ्नो वेशभूषा र गरगहनामा सजिएर उपस्थित हुनुहुँदैछ। उहाँहरूलाई जोरदार तालीले स्वागत गरौँ।
र यहाँहरू सम्पूर्णलाई हेरेर साथ सपोर्ट अनि भरपुर मनोरञ्जन लिइदिन आउनका लागि पनि हामी हार्दिक अनुरोध गर्दछौँ। र यति बेला हाम्रो कम्युनिटीबाट हाम्रो DY ops commander साहब र GCGM साहबलाई हाम्रो कम्युनिटीको सानो प्रतीक तपाईँहरूलाई हस्तान्तरण गर्न गइरहेको छु। सो स्वीकार दिनुहुन्छ भन्ने हामीले पूर्ण रूपमा विश्वास लिएका छौँ भने सम्पूर्ण अडियन्सहरूलाई पनि ताली बजाएर स्वागत गरिदिन हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद। र यति बेला तपाईँहरूले देख्न सक्नुहुन्छ, हाम्रो केलाङ टिम तपाईँ अडियन्स सम्पूर्णलाई सेवारो गर्दै, सेवारो डान्स मार्फत तपाईँहरूलाई वेलकम गर्दै स्टेजमा आइसक्नु भएको छ। यति बेला स्टेजमा तपाईँहरूलाई हाम्रो केलाङ टिमले सेवारो स्टेप पर्फर्मेन्स गरिरहेको हुनुहुन्छ। धन्यवाद। यसरी हेरिरहँदा तपाईंहरूलाई लाग्न सक्छ कि यति ठुलो बाजा भिरेर हाम्रो आर्टिस्टहरू कसरी डान्स गरिरहेको छ भनेर। अनि यो यत्रो ठुलो बाजा के होला भनेर सायद क्युरियोसिटी तपाईंहरूमा हुन सक्दछ। हाम्रो यो ठुलो बाजालाई हाम्रो ल्याङ्ग्वेजमा, हाम्रो कम्युनिटीमा यसलाई के भन्ने गरिन्छ र यो बाजासँगै नाच्नुलाई लाङ भन्ने गरिन्छ। So if you combine these two words, it gives the complete meaning, dance with drum भन्ने हुन्छ। धन्यवाद। यो हाम्रो कल्चरल डान्स प्रस्तुत गर्दै गर्दा तपाईंहरूलाई लाग्न सक्छ कि एकै किसिमको नाचिरहेको जस्तो देखिन सक्छ हाम्रा आर्टिस्टहरू। तर तपाईंहरूले यसलाई मजाले हेर्नुभयो भने, डिपली तरिकाले यसलाई हेर्नुभयो भने तपाईंहरूले हाम्रा आर्टिस्टहरूको हरेक स्टेपमा बाजाको ताल अनि आर्टिस्टको चाल बेग्ला बेग्लै अनुभव गर्न पाउने हुनेछ। यो हाम्रो नाचको विभिन्न स्टेपहरू रहेका छन्, तर आज जुन समयको पाबन्दीको कारण तपाईंहरूलाई हामी छोटो समयमा एक दुईवटा मात्र स्टेप यहाँ प्रस्तुत गरिरहेको छौँ। सो यो सक्नुहुन्छ, हाम्रो सम्पूर्ण केलाङ टिमहरूले यहाँहरू सम्पूर्णलाई बिदाईका हात हल्लाउँदै यो स्टेजबाट जाँदै हुनुहुन्छ।
यहाँहरू सम्पूर्ण उपस्थितमा धेरै धेरै धन्यवाद छ। हाम्रो कम्युनिटीको कल्चरल सो हेरेर मनोरञ्जन लिनुभयो होला भन्ने आशा राख्दछौँ।
र अन्तमा thank you so much भन्न चाहन्छौँ हाम्रो गोर्खा कन्टिजेन्ट जिसी सिङ्गापुरलाई, आफ्नो कल्चरल सो, कला, संस्कार, संस्कृति र मौलिकतालाई प्रेजेन्ट गर्ने यति ठुलो अवसर प्रोभाइड गर्नुभएकोमा र तपाईँ सम्पूर्ण अडियन्सहरूलाई विशेष विशेष धन्यवाद दिँदै हामी सम्पूर्ण टिम यहाँबाट बिदा हुन चाहन्छौँ। हस्त, नमस्ते, सेवारो, नोगेन।